हेलो, नमस्ते अनि चलो गाइज, फेरि पनि ब्याक भयो म नयाँ भिडियोको साथमा। हिजो अस्ति चाहिँ गाइज म चाहिँ के अरे घरै थिएँ गाइज होइन, छुट्टी लिएर बसेको थिएँ म अहिले घरै थिएँ, त्यही भएर अनि कतै नि गएन अनि भिडियो सिडियो नि केही पनि बनाएन। अनि आज चाहिँ अनि जानु लाग्यो गाइज, के अरे आज चाहिँ फुटबल खेल्न जानु लाग्यो गाइज चाहिँ। वेडनेसडे नि खेल्छ है हाम्रो यहाँ फुटबल, अनि त्यही भएर अनि यसो गइदिनु पऱ्यो भनेर दह्रो सुतेको नि त होइन, निन्द्रा पुगेछ। आज राति नि काम छ के अरे, आज राति काम हो, आज राति काम। अनि त्यहाँपछि भोलि रातिबाट छुट्टी, सन्डे राति पनि छुट्टी, अर्को हप्ताको सन्डे रातिसम्म छुट्टी। अनि सोमबार डाइरेक्ट सोमबार राति काम अर्को हप्ताको, किनकि यो के अरे यही शनिबार के भन्छ के यार इन्डिपेन्डेन्स डे हो है गाइस यहाँ चाहिँ। अनि त्यही इन्डिपेन्डेन्सको छुट्टी छ के अरे होइन, त्यो के अरे फ्राइडे थर्सडे राति, त्यो भएर नि छुट्टी। के भनेको मैले यहाँ, त्यही भएर छुट्टी छ। यो भर्खरै उठेपछि के बोल्न नि नसक्ने के गाइस, जान्छ भन्ने कि अब के भन्ने भन्ने हुँदो रहेछ कि। कपाल पनि बिग्रेछ यार, अब बनाउन जानुपर्ने छ यार कपाल पनि यार, तनाव क्रेजी रहेछ। अब यस्तै हो, अब म त फुटबल खेल्न जानु लागेको क्या होइन, अब त्यहाँ ग्राउन्डमा गएपछि भेटौँला है त गाइज, पिस आउट। ल गाइज ग्राउन्डमा आइपुगेँ म है। मान्छेहरू छ कि छैन, मान्छे पनि धेरै नरहेछ आज। मामालाई फोन गरेको, मामाले फोनै उठाएन यार, क्रेजी रहेछ मामा। यहाँ ग्राउन्डमा अलिअलि भनी रहेछ केटाहरू, तर खेल्नुपर्छ। एक्लै दिइरहेछ त्यसले त्यहाँ। अस्ति त्यो ग्राउन्डमा खेल्न पनि पाएन नि त यो ग्राउन्डमा, अनि अस्ति इभेन्ट भएर अनि उता अर्को ग्राउन्डमा गएर खेलेर। लड्ला है लड्ला। यो छैन क्या मान्छे धेरै। के छ दाइ? ठिक छ दाइ। के छ दाइ? Hey, guys. Yeah, daily vlog. Yeah, you should. झोला पनि
तपाईँ त बिजी भइरहेको छ मान्छे।
मान्छेहरू चाहिँ, मान्छेहरू छ है गाइज, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ दस 11, 11 जनामा गरेर।
काम चल्दैन भनेर।
ए झोला बोकेर जस्तै खाली खुट्टे नेपाली स्टाइल भइरहेको, खाली खुट्टे खेल्थ्यो नि। क्रेजी रहेछ। दाइ सधैँ आउनुहुन्छ क्या वेडनेसडे?
म आज पहिलोचोटि हो भाइ।
ए हो, म पनि आज आइदिएको दाइ।
राइट।
ल अब यसो जुत्ता सुत्ता लगाएर रेडी सेडी भएर होइन खेल्छौँ हामी। ल गाइज के अरे गेम पनि सकियो है, जस मजा आयो, जस मान्छे धेरै भयो थियो आज यार। नेपालीहरू भन्दा अलिक त्यो के अरे विदेशीहरू धेरै थियो अलि, तर नेपालीहरू पनि ठिकै ठिकै थियो। त्यो सन्डे जस्तो थिएन, सन्डे त डेन्जर सब नेपाली हुन्छ नि त। आज ठिकै ठिकै थियो गाइज। अनि अब काम जाने हो गाइज, आज काम लास्ट काम, त्यहाँपछि छुट्टी डाइरेक्ट। अनि अर्को हप्ताको सोमबार राति काम जाने के अरे। यहाँ कुरा टेनिस खेलिरहेको छ गाइज, इन्जोय छ सब कोर्ट। यहाँ अस्ति नै एकचोटि खेल्न आएको टेनिस, रिजर्भ गर्नुपर्छ हो भन्छ त यार, अनि फेरि फर्केर अनि अर्को ठाउँमा गएर खेलेको। तर खतरा खेल्छ योहरू चाहिँ, यो चाहिँ हाम्रो के अरे छिमेकीहरू हो है गाइज, यो चाहिँ खतरा खेल्छ योहरू चाहिँ। ल त्यही हो गाइज, अब काम के अरे खेलेर सकियो। कस्तो घाँटी ख्याक ख्याक भयो क्या, पानी नखाइ खेलेको होइन, हाउडा भइरहेछ।
अनि गाइज बेट पनि जितिराखेको छु मैले है गाइज है। अब स्पेन अनि यमालको भरमा होइन, अनि मेस्सीको भरमा हो गाइज है। त्यो दुइटाले गऱ्यो भने चाहिँ गाइज जितेँ गाइज, मिलियनर भएँ म चाहिँ गाइज। ए हल्का चक्का भनेको गाइज, मिलियनर त कहाँ हुनु, धेरै होइन, त्यो 200-300 हो जित्ने, 200-300 जित्यो पनि ठिकै हो नि यार गाइज यार होइन। त्यो हो गाइज। अन्त साँचो चाहिँ डर खेलियो। अब काम गरिन्छ, घर गएर सावर लिएर टाप हानिहाल्छु कामतिर है त गाइज। तपाईँहरूले भरे कामतिर भेटौँला। आज सरको नयाँ गाडी पनि हेर्नुपर्छ, सरले गाडी किनेको भन्दै थियो है, नयाँ गाडी हेर्नुपर्छ गाइस। ल गाइस है त, काममा गएपछि भेटौँला। अँ गाइस काममा आइपुग्यो म यार है। क्रेजी आज क्रेजी दिन, खुट्टा कस्तो भयो यार, सेडा कस्तो दुखेछ यार खुट्टा नि, ब्याज लिँदै बिर्सो रहेछ यो के यस्तो के भन्छ त्यसलाई यार, के भन्छ गाइस, कापो है गाइस, कापो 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 कस्तो कस्तो टाइट भएको क्या, दुखेको क्या। आज खेल्यो नि त डह्रो होइन। हाम्रो अब दाइ र हाम्रो सरजी नआउनु भयो रहेछ के अरे अहिलेसम्म, किन आउनु भएन भन्ने गाइस। म चाँडै आइपुगेको गाइस, म अघि नै आइपुगेको कोही छैन गाइस। अघि नै आइपुग्यो भन्नाले म घरबाट कति 9:40मा हिँडेको, यहाँ अनि के अरे 10मा आइपुगेको ठ्याक्क क्या, क्रेजी रहेछ 10मा। अरू बेला त के अरे 10:25, 10:25 30तिर पुग्थ्यो नि त, आइपुग्थ्यो नि त म यहाँ। आज त 10 बजी आइपुगेको कि अब क्रेजी हो। सधैँ दाइ र सरले कुरेर बस्थ्यो मलाई होइन, अब म कुरेर बस्छु दुईजनालाई है गाइज। अनि गाइज अघि म उताबाट के अरे घरबाट आउँदाखेरि म उताबाट आउँछु गाइज, घर उता हो क्या। यस्तरी आउँदाखेरि पुरा डह्रो आकाश मिल्किरहेको थियो, भिडियोमा पनि देख्यो होला गाइज है, यस्तरी कि है क्रेजी भइरहेछ यार गाइज यार। है म आउँदाखेरि सही भइरहेको के, अन्त पानी पऱ्यो जस्तो छ क्या उतातिर के, उता माथि डाँडातिर पानी पऱ्यो जस्तो छ गाइज यार। सही भएको त नि यार। फेरि एकचोटि गरिदियो त ल, गरिदिनुहोस् त प्लिज, फेरि एकचोटि के, एकचोटि मात्र। हस् धन्यवाद है। ल गाइस अहिले पछि भेटौँला, पिस आउट। ल गाइस
रकुन आयो रकुन।
आज त मलाई बम्पर उपहार परेको त यार,
के ए हो के पर्यो के?
बम्पर उपहार पऱ्यो। थकाइ पनि लाखा, भोक पनि लाखा, निन्द्रा पनि लाखा, एकैचोटि बम्पर एकैचोटि दिँदा
ए बम्पर उपार त्यही हो। होइन होला। आउँदिनँ अब आइतबार बेलुका एकैचोटि।
झोला। ह्याप्पी लोसार रे के भन्यो, ह्याप्पी लोसार भन्यो अरे, क्रेजी रहेछ।
राख्ने हुन्थ्यो पैसा।
मलाई दिनु नि त दाइ,
सधैँ होइन, सधैँ भनेको।
नआउने त तपाईँ, क्रेजी रहेछ।
मतलब 450 60 जति डबल हो, 500 नै भन्दो रहेछ त।
2.5मा चाहिँ के को?
के को ए 400 हुन्छ, मैले अघि हिसाब गरेर अनि गरेको अनि गर्ने
अनि दाइ त अनि अलिकति 40मा
डबल आउनु घन्टाको
भनेको मैले अनि
कति हुन्छ
70 डलर त्यही हो नि, त्यही हो नि।
400 समथिङ, 460 समथिङ हुँदो रहेछ 8 घन्टाको क्या,
तपाईँको? दाइको धेरै हुन्छ नि त दाइको फेरि।
ट्याक्स काटेर होइन, ट्याक्स काटेर होइन।
8 घन्टाको।
ट्याक्स काटेर 400 जति आउँछ। यस्तो हो नि त, 10 मिनट एक्सन जोड्नु पऱ्यो नि त।
नकाटेर 400 काटेर कति आउँछ थाहा छैन मलाई।
नकाटेको? सर 10 मिनट जोड्नु पऱ्यो नि त। 10 40मा हान्दा 45 अनि 50मा कलाकार हुँदा त फेरि कति मिनट भयो?
दाइको त घन्टाको झन्डै 70 हुन्छ नि।
क्यालकुलेसन गरेको छु, 460 हुन्छ नि,
त्यही त नि।
7 8 7 56 560 ट्याक्स सहितको दाइको त 560 हुन्छ है ट्याक्स नकाटी।
460 हुन्छ उसको। ट्याक्स काटेर चाहिँ 400 हुन्छ।
मैले नि ट्याक्स नकाटी 460 भनेको नि त दाइ, ट्याक्स काटेर कति हुन्छ थाहा छैन भने
होइन दाइको भने त्यही त, दाइको चाहिँ ट्याक्स नकाटी 560 हुन्छ कि।
मैले मेरो कुरा गरेको नि त दाइ। दाइको कुरा नगर्नु न, दाइ त अनि जहाँ कति भयो गरेको त्यही त।
मन चसक्क खान्छ हो क्या।
ल साथी मिठाई त धेरै छैन है, अब सकिसक्यो है। यहाँ
के को मिठाई?
खान्नमा यस्तो त
खाजा खाजा खाए जस्तै खाए साथीहरूले, तपाईँहरूलाई भने होइन मैले।
चारवटा थियो है त्यहाँ।
कसले खायो?
के चारवटा हुने हो?
सेकेन्ड सिफ्टलाई दिनुभएछ सबै।
के कुरा ए छोरा चाहन्न, यो गाडी
अर्ली आएर
थर्ड सिफ्टमा काम गर्ने अनि सेकेन्ड सिफ्टलाई दिने अनि
नयाँ गाडी लियो नि त मैले।
सेकेन्ड सिफ्टलाई दिनुभएछ सबै। अनि हामीलाई
अब कस्तो अनि दिनुभएछ प्रसाद जस्तो कुरा पनि अनि दिनुभएछ र सबैलाई जतिलाई खुवायो त्यति राम्रो नि होइन दाइ?
अनि
के यो खाना खाए जस्तो खुवाउने हो र भने ल
हो हो।
थर्ड सिफ्टमा पनि छन् मेरो साथीभाइ भन्ने नसम्झिने होइन।
एउटा लिनु।
अहिले त भाइले त खायो मजाले।
म त अनि झगडा जस्तो गरेको थिएँ अनि भन्नु परेन, एक दुईवटा राखौँ है सर भन्ने।
म चुइङ खाँदैछु।
थर्ड सिफ्टमा पनि छन् साथीभाइ भन्ने नसम्झिने कि फेरि।
के हो यो? पेडा हो क्या?
कसले?
पेडा हो क्या?
अब कस्तो प्रसाद जस्तो कुरा पनि हो कि होइन र? कस्तो हो कि दाइ भन्नु न।
प्रसाद होइन नि, कहाँ प्रसाद खाने पार्टी खाने हो के अरे?
यो खास
पार्टी पार्टी पनि त खाम्ला, कस्तो पहिला ऋण तिर्न सक्नु होइन।
यो चाहिँ किन दिएको भने चाहिँ सरले नयाँ गाडी किने, म नयाँ गाडी देखाउँछु है गाइस, सरको गाडी, सरको गाडी देखाउँछु है गाइस म।
सरको गाडी उज्यालोमा हेरौँ नि त अब यार, अब अँध्यारोमा त
किधर जा रहे हो आप, किधर जा रहे हो आप?
कालसेन भाइ रेशमका गाडी देख्नु चाहिँ ए नयाँ लिया
इसने तो वो मैंने सोचा नींबू है,
नींबू डाला है।
नींबू है मैंने सोचा।
संतरा है संतरा। क्या कौन सा है? भइसकेको छ गाडी यार, धुने भइसकेको छ।
खाए गाइस।
धुने त भयो अब।
कौन सा है?
हँ?
खै खोल्नु सर, भित्रको यसो इन्टेरियर देखाइदिन्छु म। खोलिदिन्छु है गाइस इन्टेरियर गाइस। कस्तो नयाँ गाडीको स्मेल त खोजे छुट्टै आउने कि फेरि। ए दाइ तपाईँले के अरे प्रसाद खान पाएन भनेको होइन? त्यहाँ रहेछ खाने हो दाइ।
होइन खाइसक्यो मैले त अघि नै।
कसले प्रसाद खान पाएन यहाँ रहेछ, प्रसाद खान पाएन यहाँ छ।
पूजा सुजा भइसक्यो त सर।
त्यही त मैले बिहान पूजा गरिदिएको हो। यहाँ त के अरे यो के अरे
मोबाइल चार्ज
म फोन चार्ज भन्ने नि नआयो कि।
के अरे हाइब्रिड रिभर्स गर्दा आवाज आउँछ नि त सर त गाडी किन आवाज आइरहेको छ?
सही रहेछ यो, दामी रहेछ।
ए
अलि नजिक आउनु त सर,
त्यो ब्रेक हान्दा नि कस्तो त्यो पुलिसको साइरन जस्तो आउँछ नि आवाज।
अलि नजिक आउनु सर भनेको, गाडी स्टार्ट गरिदिउँ भनेको।
ओ सर अलि अन गर्नु न, त्यहाँबाट अन गर्नु भएको छैन नि।
हल्का नजिक आउनु रे।
के भयो र?
यसो
चाबी त्यहीँ हो।
भयो भयो।
म त किलेस
ए भयो, आवाजै आउँछ त यार, कसम भनेको।
अब त्यो रिभर्समा राख्नु न, रिभर्समा
खुल्लै छ त भाइ, खुल्लै छ गाडी, अन भइसक्यो भाइ।
रिभर्समा त
रिभर्समा राख्नु,
यो चाहिँ आवाजै यो खै घुइँघुइँ गर्नु त,
अँ आवाजै नआउनु घुइँ घुइँ रे।
रिभर्समा राख्नु न अनि थाहा हुन्छ कि। रिभर्समा
अब रिभर्स हुन्छ।
हो यो आवाज आएको थियो नि,
ड्राइभमा गर्नु त।
ड्राइभमा अगाडि चलाइदिने भाइ,
होइन,
आउँदैन नि साउन्ड त्यस्तो।
ड्राइभमा राखेर ब्रेक हान्नु फेरि गर्नु न, आउँदो रहेछ।
यस्तो हो नि त यो त, यो सुरुमा जाँदा ब्याट्रीमा जान्छ नि त, त्यही भएर साउन्ड आउँदैन के सुरुमा।
बल्ल आयो। खै
चल्दै गयो भने अनि स्पिड हाइवेमा जान थाल्यो भने बल्ल
यसरी दबाउँदा पनि आवाजै आएन।
तपाईँ जब ग्यास पेलेपछि बल्ल उयो ग्यास उयो जाने हो कि
अनि बल्ल बल्ल ग्यास पेलेपछि मात्रै।
खै गएन के अरे, ग्यास दबाउँदा नि आवाजै आएन।
त्यो त। अनि तपाईँले ब्रेक थिचेको छ नि त अघि
अनि पार्किङ छैन थिचेको,
कहाँ बेली ब्रेक थिचेछु त?
ब्रेक थिचेर ब्रेक लक भयो होला नि।
हाम्रो त अनि भाइ अनि के अरे यसरी पार्क गऱ्यो भने यसरी घ्याँ घ्याँ गर्दा त घ्याँ घ्याँ कराउँछ नि त, यो त कराएको पनि छैन।
घुवाइँ घुवाइँ गर्छ नि।
क्रेजी रहेछ यो गाडी गाइस, क्रेजी क्रेजी गाडी रहेछ।
खोइ कहाँ जाने एकदम।
सर 65 माइल कुदिसक्नु भएछ है,
ल के हो दाइ मारिदिएको खै दाइ?
तर यसको त नरहेछ नि, यो पावर सिटै नरहेछ त नि यो त।
हामी घुमेर आउँछु दाइ, हामी घुमेर आउँछ है।
ढोका लाएर जानु यार।
हजुर हामी घुमेर आउँछ है गाई चाहिँ। यसको मात्रै एउटा मात्रै यो मात्रै रहेछ,
त्यही त पावर सिटै नरहेछ है यसमा, दुवैपट्टि
क्रेजी रहेछ। ओ कहाँबाट आएछ, कहाँबाट आएछ पानी? भाइ
वाइपरबाटै आयो क्या।
कहाँबाट आएको पानी यार,
फुर्र नपाउनु।
कहाँबाट आएको पानी?
पानी
उया उया यहाँबाट यस्तो रहेछ।
क्रेजी
अब कहाँबाट आयो? त्यहीँ तलबाट आयो नि, कताबाट आयो?
ए वाइपरबाटै आउँदो रहेछ यार,
क्रेजी रहेछ,
यो वाइपरमै छ, वाइपरमै छ कि।
वाइपरबाटै आउँदो रहेछ यो त।
क्रेजी रहेछ, रोबोट रहेछ। ल ल है सर चल्दै गए, ल ल चल्दै गयो हामी त।
ल भरे भेटौँला।
तर यसको चाहिँ यो चाहिँ सही है, तर एसीको हेर्नु न, तर सबै त नरहेछ नि त। म त सबैबाट एसी आउँछ जस्तो लाग्यो।
चल्दै गयो। यो बीमा चाहिँ के रहेछ, बुस्ट हो क्या। चल्दै आवाज चाहिँ नआउने है, नयाँ गाडी भएर होला कि है,
के होला लगाइदिएँ।
कराउँदैन जस्तो लाग्यो कि। यहाँ रकिहाल्ने म अहिले यहाँ सरको गाडी
केरा झऱ्यो यहाँनिर। के हो प्रब्लम?
प्रसाद रहेछ त्यहाँ, चसक्क भयो होला सरलाई यार। लगाइ भयो टेस्ट ड्राइभ हानेपछि सरको गाडी है, टेस्ट ड्राइभ हानेर आएको। ऊ चराले हग्दिसक्यो रहेछ सिसामा त सरको।
मन्त्री आएको जस्तो देख्दो रहेछ
है। सवारी आयो, सवारी। ल है, सवारी आयो क्या सवारी। आज त गइन्न उयो साइडलाई बाल्यो अरे त्यहाँबाट नि। क्रेजी रहेछ यार, क्रेजी रहेछ। तर सिल्भर त्यो फोहोर नदेख्ने त्यही हो राम्रो चाहिँ। धेरै फोहोर, धेरै फोहोर देख्दैन यो चाहिँ।
ल होन्डा एकर्ड चाहिँ
मैले भनेको किन क्या भाइ, होन्डा एकर्ड त्यो के अरे 10 स्पिडवाला।
कहाँ अब यो गाडीलाई पहिला
10 स्पिडवाला किन अनि लिएर आऊ अनि यहाँ घुमाउँछु म, अनि स्वाइँ घुमाउँछु स्वाइँ। यहीँ बसेको छ त योहरू त। क्रेजी रहेछ।
त्यो बुढा होइन यो।
हो, क्रेजी रहेछ। ल गाइस, अब घरतिर चलिदिन्छु म अब। अब भाइ र सर चाहिँ जाने के अरे, म चाहिँ अब ल भाइ भरे भेटौँला। ल त आइतबार बेलुका भेटौँला तपाईँलाई चाहिँ। म चाहिँ अब चलिदिन्छु घरतिर। ल यो यहाँ खरानी बसेको रहेछ अरे। खरानी बसेको रहेछ, खरानी। त्यो आगो लाग्यो नि त उता युटामा, त्यसको उडेर आएर यहाँ खरानी बसेछ।
यहाँसम्म आउँछ है?
आउँछ त यार।
सिसामा।
क्रेजी। क्रेजी रहेछ, खरानी उडेर आएछ कि यता के। ल गाइज यार, क्रेजी रहेछ। ल दाइ, रमाइलो गर्नु। गाइज यार, अब म त घरतिर लास हानिदिन्छु। भाइ र सर चाहिँ गएको अरे जिम। मलाई त जिम जान नि मन लागेन क्या, लास्ट थाकेको छु म त। निदाएर अघि बाहिर के अरे प्याकेजिङमा काम गरेको थियो होइन। भुस के अरे भुस भन्दा नि एकछिन यस्तो आँखा यस्तो गरेको त डेन्जर सुते जस्तो भएको क्या मलाई त, केही नआएर के, सामान बाहिर केही पनि नआएर। अनि त्यही हो गाइस, अब भरे भरे काम आइन्छ के अरे। अब भरे काम थिएन तर पनि अब होलिडे पे पाउँछ भनेर होइन, 2.5 पाउँछ अरे होइन। न त के अरे नआएको भए रेगुलर पाउँथ्यो के अरे, आयो भने 2.5 पाउँछ कि, पर्मानेन्ट भइसक्यो होइन। त्यही भएर अनि भरे चाहिँ आइदिन्छु एक दिन, त्यही हो। अनि भोलि चाहिँ गाडी बनाउनु जान छ, गाडीको सक थिएन, जान छ यार, गाह्रो छ। ल गाइस, पिस आउट, अर्को भ्लगमा भेटौँला।